खबर अब विस्तारमा। बानेश्वर स्थित संसद भवन प्रवेश गर्ने गेटदेखि बैठक कक्षसम्म पुग्न सांसदहरूले कम्तीमा 3 सुरक्षा घेरा पार गर्नुपर्छ। प्राय सबै प्रहरीले सबै सांसदलाई चिनेका पनि हुन्छन्, तर शुक्रबार 8 महिनादेखि फरार एक कांग्रेस सांसद सरासर संसदभित्र पुग्नुभयो, हाजिर गर्नुभयो र फर्किनुभयो। प्रहरीले नदेखे झैं गर्यो। सहकारी ठगीमा प्रहरीको खोजी सूचीमा रहनुभएकी कांग्रेसकी फरार सांसद माया राई 8 महिनापछि संसदमा उपस्थित हुनुभएको हो। संसद सचिवालयको सांसद सुविधा व्यवस्थापन महाशाखाका उपसचिव प्रदीप कुमार नेपालका अनुसार बजेट अधिवेशनको पहिलो दिन प्रतिनिधि सभा सदस्य राईले संसदमै पुगेर हाजिर गर्नुभएको हो। हाजिर लगत्तै उहाँ हिँड्नु भएको थियो। पक्राउ पुर्जी जारी गरेको प्रहरीले भने उहाँलाई संसद भवन परिसरमा भेटाएन। अहिले गृह प्रशासनकै संरक्षणमा राईलाई संसदमा उपस्थित गराइएको संसदका पदाधिकारी बताउँछन्। उहाँले संसदको तलब भत्ता पनि नियमित बुझ्नु भएको छ। भोजपुरबाट आदिवासी जनजाति कोटातर्फ समानुपातिक सांसद राई काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको 2 अर्ब 65 करोड़ हिनामिनामा पक्राउ पुर्जी जारी भएपछि फरार हुनुहुन्छ। उहाँ भदौ यता सदन र समितिमा अनुपस्थित रहँदै आउनु भएको थियो। यसैबीच सांसद राईलाई प्रहरीले गत कार्तिकमा नै पक्राउ गर्न अदालतबाट अनुमति पाएको थियो। त्यस बेला ठेगाना खुल्न नसकेको भन्दै उहाँलाई मुद्दाबाट उन्मुक्ति दिएको थियो। तर दोस्रो चरणको अनुसन्धानमा प्रहरीले उहाँको ठेगाना मात्र होइन, सहकारीको हिनामिना सम्बन्धी निर्णयमै संलग्नता खुल्ने प्रमाण फेला पर्दा पनि पक्राउ गरेको छैन। सहकारी ठगीमा संलग्नता पुष्टि हुँदा पनि सत्तारूढ़ दल कांग्रेसकी सांसद भएकाले उहाँलाई पक्राउ गर्न गृह मन्त्रालयले स्वीकृति नदिएको प्रहरी स्रोत बताउँछ। पद जोगाउनकै लागि गृह मन्त्रालय समेतको मिलेमत्तोमा फरार रहेकै अवस्थामा उहाँलाई सुटुक्क संसदमा हाजिर गर्ने वातावरण मिलाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले पहिलो चरणमा अनुसन्धान गरी गत 21 पुसमा 39 जना विरूद्ध मुद्दा दायर गरी थप व्यक्तिमाथि दोस्रो चरणमा अनुसन्धान गर्ने बताएको थियो। तर त्यसमा फरार सांसद संसदमा हाजिर गर्न जाँदा पनि प्रहरीले चासो नदिनुले प्रहरी अनुसन्धान सत्ताको छायामा परेको प्रष्ट भएको छ। काठमाडौँ परिसरका एसएसपी विश्व अधिकारी सांसद राईले संसदमा हाजिर गरेकै विषयमा जानकारी नभएको बताउनुहुन्छ। स्वर्णलक्ष्मी सहकारीको ठगीमा थप अनुसन्धान चलिरहेकै छ। उहाँले भन्नुभयो, फरारहरूको खोजीको काम समेत भइरहेको छ। उहाँका अनुसार माया राईले संसदमा हाजिर गरेको विषयमा जानकारी छैन। स्वर्णलक्ष्मी सहकारीको ठगीमा अनुसन्धान चलिरहेकै अवस्था रहेको र फरारहरूको खोजी भइरहेको उहाँले बताउनु भएको छ। यसै बीच एक वर्षदेखि फरार गीता बस्नेत पक्राउमा पनि प्रहरीले विलम्ब गर्दै आएको छ। एक वर्षदेखि फरार सूचीमा रहे पनि अहिलेसम्म पक्राउ गरिएको छैन। प्रमुख राजनीतिक दलका सांसदहरूले बजेट अधिवेशनमा पनि कानून निर्माणलाई प्राथमिकता राख्नुपर्ने हिजोको बजेट अधिवेशनमा जोड़ दिएका थिए। सोही बजेट अधिवेशनकै क्रममा सांसद फरार रहेका सांसदको उपस्थिति देखिँदा पनि प्रहरी भने मौन बसेको हो। वार्तामा बस्ने शिक्षकहरूको नाम पनि सरकारले नै तोकेपछि शुक्रबारका लागि तय भएको सरकार शिक्षक वार्ता भड्किएको छ। शिक्षा मन्त्री रघुजी पन्तसँग वार्ता गर्न गएका मध्ये कतिपय शिक्षकको नाम सिंहदरबारभित्र प्रवेश पाउने सूचीमा नरहेको र कतिपय अन्य शिक्षकको नाम रहेको देखेपछि अध्यक्ष लक्ष्मी किशोर सुवेदी सहितको टोली गेटमा पुगेर त्यहीँबाट फर्किएको थियो। आफूहरूले वार्तामा बस्नेहरूको गेट पासका लागि पठाएको नाममा फेरबदल गरी सरकारले नै वार्ता टोली तोकिदिएपछि शिक्षकहरू भड्किएका हुन्। आफूहरूले तय गरेको भन्दा अलग्गै सूची बनाएर मन्त्री पन्तले वार्तामा राजनीतिक गर्न खोजेको शिक्षकहरूको आशंका समेत रहेको छ। शिक्षक महासंघले वार्ताका लागि 13 जनाको नामावली पठाएको थियो, तर मन्त्रालयले भने 25 जनाको सूची राखेर तयार गरिदियो। उक्त सूची सामाजिक सञ्जालमै सार्वजनिक भएको थियो। मन्त्रीले आफ्ना स्वार्थमा दबाव बढाउन निकटलाई समेटेर बेग्लै टोली बनाएपछि वार्तामा नगएको महासंघका अध्यक्ष सुवेदीले बताउनु भएको छ। शिक्षा मन्त्रालयबाट सार्वजनिक भएको 25 सदस्य नामावली नेपाल शिक्षक महासंघले तयार गरेको होइन। उहाँले भन्नुभयो, नवनियुक्त मन्त्री रघुजी पन्तसँग औपचारिक भेटका लागि जाने क्रममा थियौं, तर उहाँकै कारण जाने अवस्था भएन। हामीले पठाएको नामावली अनुसार भित्रबाट बोलाइएन। मन्त्री पन्तले आफ्नो रोजाईमा नाम पठाएको महासंघका एक पदाधिकारीको भनाइ छ। शिक्षकका जायज र संविधान सम्मत माग तत्काल सम्बोधन गर्ने गरी निर्णय गरेर शिक्षकहरूलाई 3 दिनभित्र विद्यालय फर्काउन बिहिबार सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश दिएको थियो। 24 दिनदेखि आन्दोलनमा रहेका शिक्षकका सम्बन्धमा सर्वोच्चले नै आदेश दिएपछि सरकार दबावमा छ। तर मन्त्री पन्तले शिक्षक वार्ता टोली नै आफैले तय गरिदिएपछि पहिलो वार्ता नै भड्किएको छ। पन्तको नाम थपेका केही शिक्षक भने मन्त्रालय नै पुगिसकेका थिए। शिक्षा मन्त्री पन्त भने आफू मन्त्रालयमा कुरेर बस्दा पनि शिक्षकहरू वार्तामा नआएको बताउनुहुन्छ। शिक्षकलाई वार्तामा बोलाएर कुरेर बसेका थियौं, केही त आउनुभयो तर अधिकांश गेटमै रोकिनुभयो। उहाँले भन्नुभयो, मैले सहसचिवलाई नै गेटमा पठाएर ल्याउनु भनेको पनि थिएँ, तर धेरै शिक्षक गेटबाटै फर्किनुभयो। बिहिबार वार्ता नभएपछि शिक्षा मन्त्रालयले अर्को वार्ता आज बिहानको लागि बिहिबार बिहानको लागि आह्वान, यसलाई फेरि सुन्नुहोला। बिहिबार हिजो वार्ता नभएपछि शिक्षा मन्त्रालयले अर्को वार्ता आज बिहानको लागि तोकेको छ। विज्ञप्ति जारी गरेर बिहान 7:30 शिक्षकहरूलाई बोलाइएको छ। महासंघका अध्यक्ष सुवेदीले आफूहरू वार्तामा गएर नवनियुक्त मन्त्रीलाई मागहरू पेश गर्ने पनि बताउनु भएको छ। शिक्षकहरू आन्दोलनमै रहेकै बेला चिकित्सक पनि पुनः सड़कमा उत्रिएका छन्। 3 साता भन्दा बढ़ी समयदेखि शिक्षक आन्दोलन चलिरहेकै बेला देशभरका चिकित्सक पनि अत्यावश्यक बाहेकका सेवा बहिष्कार गर्दै सड़क प्रदर्शनमा उत्रिएका हुन्। आवासीय चिकित्सकलाई सरकारले 8औं तह सरह मासिक निर्वाह भत्ता उपलब्ध गराउन माग राख्दै उनीहरूले शुक्रबार देशभरका सरकारी अस्पतालमा सेवा बहिष्कार गरेका हुन्। नेपाल चिकित्सक संघले बिहिबार साँझ विज्ञप्ति जारी गरेर सरकारी अस्पताल, स्वास्थ्य विज्ञान प्रतिष्ठान र मेडिकल कलेजमा आकस्मिक बाहेकका सेवा बन्द गर्न अपील गरेको थियो। अधिकांश सरकारी अस्पताल, मेडिकल कलेज र केही निजी अस्पतालमा समेत शुक्रबार सेवा अवरूद्ध भएको संघले जनाएको छ। काठमाडौँ उपत्यकाका वीर, टिचिङ, कान्ति लगायत ठूला अस्पतालमा ओपीडी सेवा सञ्चालन हुन सकेन। काठमाडौँमा चिकित्सक सेवा रोकेर माइती घरको धरनामा सहभागी भएका थिए। ओपीडीमा आएका बिरामी उपचार नपाएर फर्किन बाध्य भएको विभिन्न अस्पतालले जनाएका छन्। वीर अस्पतालका निर्देशक दिलीप शर्माले आंशिक रूपमा सेवा प्रभावित भएको बताउनुभयो। अघिल्लो दिनको बाँकी रिपोर्ट हेरियो, ओपीडीका बिरामी हेर्न पाइएन उहाँले भन्नुभयो। छाती दुख्ने, रिंगटा लाग्ने समस्या भएका वीर अस्पताल पुगेकी सिन्धुलीकी 56 वर्षीय फुलेश्वरी अधिकारीले डाक्टरहरूको आन्दोलनका कारण उपचार गर्न नपाएको गुनासो पोख्नुभयो। आवासीय चिकित्सक निर्वाह भत्ताको माग गर्दै एक महिनादेखि आन्दोलनमा रहेका छन्। उनीहरूको आन्दोलनमा चिकित्सक संघले पनि ऐक्यबद्धता जनाएपछि देशभरका स्वास्थ्य संस्थामा सेवा अवरूद्ध भएको हो। संघका अध्यक्ष अनिल विक्रम कार्कीले निर्वाह भत्ता सम्बन्धी सरकारको निर्णय कार्यान्वयन नहुँदा बाध्य भएर सेवा बहिष्कार गर्नु परेको बताउनु भएको छ। उहाँले माग पूरा नभएसम्म आन्दोलन जारी रहने समेत बताउनु भएको छ। आवासीय चिकित्सकलाई सरकारले तोके अनुसार निर्वाह भत्ता दिनुपर्ने र काम छाडेर आन्दोलनमा रहेका आवासीय चिकित्सकलाई बिना शर्त काममा फर्काउनु पर्ने शर्त राखेर आन्दोलन गरिएको हो, संघका अध्यक्ष कार्कीले भन्नुभयो। संघीय संसदको बजेट अधिवेशन प्रारम्भ भएको छ। बजेट अधिवेशनको प्रारम्भमा दुवै सदनले वैशाख मसान्त सम्मको क्यालेण्डर कार्यव्यवस्था तथा परामर्श समितिबाट पारित गरेका छन्। तर दुवै क्यालेण्डरले आन्दोलनको मागका रूपमा रहेको शिक्षकहरूको विद्यालय शिक्षा विधेयक र संघीय निजामती विधेयक पारित गर्ने भनेर समेटेको छैन। अधिवेशनको प्रारम्भमा वैशाखसम्मको क्यालेण्डर पारित गरेर शुक्रबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बसेको थियो। 13वटा बैठक बस्ने गरी निर्धारण गरिएको प्रतिनिधि सभाको क्यालेण्डर अनुसार 3वटा विधेयक पारित गर्ने र 7वटा प्रक्रियामा अघि बढाउने कार्यसूची छ। 7वटा बैठक निर्धारण गरेको राष्ट्रिय सभाले 2वटा विधेयक प्रक्रियामा लैजाने गरी क्यालेण्डर बनाएको छ।
तर वैशाख मसान्तसम्मको दुवै क्यालेण्डरमा चौतर्फी माग गरिएको शिक्षा र निजामती विधेयक पारित गर्ने कार्यसूची नै छैन। हाल दुवै विधेयक प्रतिनिधि सभाको समितिमा छन्। वैशाखसम्मको दुवै क्यालेण्डरमा केही विधेयक पारित र प्रक्रियामा लैजानुको अलावा नीति तथा कार्यक्रममा छलफल गरेर पारित गर्ने र प्री बजेट छलफल चलाउने कार्यसूची रहेको छ। प्रतिनिधि सभाको क्यालेण्डर अनुसार पहिलो बैठकमा वैकल्पिक वित्त परिचालन विधेयक प्रस्तुत गरिएको छ। दोस्रो बैठकमा भन्सार विधेयक, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। नेपाल हवाई सेवा प्राधिकरण विधेयकमाथि सैद्धान्तिक छलफल गरिनेछ। नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक दफावार छलफलका लागि समितिमा पठाइनेछ। बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकमाथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची पनि राखिएको छ। तेस्रो बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयकमा सैद्धान्तिक छलफल गर्ने र शिक्षा समितिको प्रतिवेदन सहित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पारित गर्ने कार्यसूची समेत रहेको छ। 19 वैशाखमा बस्ने पाँचौं बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची छ। छैठौं, सातौं, आठौं, नौ, दशौं बैठकमा नीति तथा कार्यक्रममाथि छलफल हुनेछ भने 11औं बैठकमा प्रधानमन्त्रीले जवाफ दिएर पारित गर्ने कार्यसूची समेत रहेको छ। यसैबीच प्रमुख राजनैतिक दलका सांसदहरूले बजेट अधिवेशनमा पनि कानून निर्माणलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड़ दिएका छन्। संसद अधिवेशनको प्रारम्भमा आफ्ना मन्तव्य राख्दै प्रमुख दलका सांसदहरूले कानून निर्माणलाई गति दिनुपर्नेमा जोड़ दिएका हुन्। कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले विधेयक प्रस्तुतिमा सरकारले र उक्त विधेयकलाई परिमार्जन सहित पारित गराई कानूनको रूप दिने काममा सांसदले तदारुकता देखाउनु पर्ने बताउनुभयो। एउटै विधेयक वर्षौंसम्म संसदमा अल्झाइराख्ने परम्पराको अन्त्य हुनैपर्छ। एउटा विधेयक सदनमा टेबुल भएको कति दिन भित्रमा पारित भइसक्नुपर्ने हो, त्यसको स्पष्टता पनि आवश्यक छ, उहाँले भन्नुभयो। घिमिरेले एउटा विधेयक संसदमा टेबल भएको 6 महिना भित्रमा कानूनको स्वरूप धारण गरिसक्नुपर्ने व्यवस्था गर्न जरूरी रहेको समेत औल्याउनुभयो। शिक्षक आन्दोलन, कर्मचारीको चेतावनी, चिकित्सकहरूको आन्दोलन लगायत आजका धेरै समस्या विधि निर्माणमा भएको ढिलाईको कारण उत्पन्न भएको उल्लेख गर्दै घिमिरेले थप्नुभयो, त्यसैले विधि निर्माणको प्रक्रियालाई निश्चित समय सीमाभित्र ढालेनौ भने समस्याको चाङ बढ्दै जान्छ, हामी अप्ठ्यारोमा फस्दै जान्छौं। यस्तै एमाले सचिव गोकर्ण विष्टले अधिवेशनलाई जनताका अपेक्षा हित पूरा गर्ने, संविधान कार्यान्वयन र लोकतान्त्रिक अभ्यास सबल बनाउनेतर्फ केन्द्रित गर्नुपर्ने बताउनुभयो। असहमति र विरोधलाई संवैधानिक सीमाभित्र राख्ने र संवाद मार्फत सम्बोधन गरेर अभियानलाई अधिकतम परिणाममुखी बनाउनुपर्छ, उहाँले भन्नुभयो। माओवादी उपमहासचिव वर्षमान पुनले बर्खे अधिवेशन कानून निर्माणमा केन्द्रित हुनुपर्ने बताउनुभयो। 3 साता भन्दा बढ़ीदेखि सड़कमा आवाज उठाइरहेका शिक्षकहरूको माग सम्बोधन गर्ने गरी विधेयक पारित गर्नु यो अधिवेशनको दायित्व हुनेछ, उहाँले भन्नुभयो। संघीयता कार्यान्वयनसँग सम्बन्धित प्रहरी समायोजन, निजामती सेवा सहित लामो समयदेखि रोकिएर बसेका दर्जनौं ऐन ल्याउन संसद सफल हुनेछ। कांग्रेसकै महामन्त्रीले बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीसम्मको बेडरूमसम्मै छ भनेको र सरकारका 10 महिनाको गतिविधि हेर्दा आफूहरूले भने जस्तो यो सरकार स्वार्थ समूह र बिचौलियाले बनाएको पुष्टि भएको पनि उहाँले टिप्पणी गर्नुभएको थियो। यस्तै रासपा उपसभापति डीपी अर्यालले यो अधिवेशनलाई सन्तुलित बजेट निर्माण, शिक्षा र निजामती विधेयकमा तीव्र गतिमा अगाडि बढाउन केन्द्रित गर्नुपर्ने बताउनुभयो। आरोप प्रत्यारोप र अंकगणितको प्रदर्शन होइन, विपक्षीको जायज मुद्दा नसुन्ने प्रवृत्तिको निरन्तरता होइन, राष्ट्रिय समस्या पहिचान र समाधान तथा नागरिकका आकांक्षा सम्बोधनमा संसदमा रहेका दलबीच खुल्ला छलफल गर्ने वातावरण निर्माण गर्नुपर्छ, उहाँले भन्नुभयो। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारको प्रतिरक्षामा खुलेर बोल्न आनाकानी गर्नुभएको छ। थाइल्याण्डमा स्वास्थ्य उपचार सकाएर फर्किएपछि शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संवाददाताहरूले सोधेका दुई प्रश्नमा देउवाले संक्षिप्त जवाफ दिनुभयो। के अहिलेको सत्ता समीकरणमा खटपट शुरू भएको हो? पहिलो प्रश्नमा देउवाको जवाफ थियो, केही पनि भएको छैन, तर सरकार परिवर्तन हुँदैन हुँदैछ भन्छन् नि। अर्को प्रश्नमा उहाँले कसले त्यस्तो भन्यो मलाई थाहा छैन भन्दै जवाफ फर्काउनु भएको थियो। प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले देउवा जानु अघि उहाँसँग कुराकानी भएको र फर्किए लगत्तै समीकरण परिवर्तनबारे थप कुराकानी हुने बताउनु भएको थियो। त्यसकारण 6 दिने थाइल्याण्ड भ्रमण पूरा गरी शुक्रबार स्वदेश फर्किने क्रममा देउवाको अभिव्यक्तिमाथि सबैको चासो रहेको थियो। उहाँसँगै स्वदेश फर्किएकी परराष्ट्र मन्त्री तथा देउवा पत्नी डाक्टर आरजू राणा देउवाले सरकार परिवर्तन नेपालमा मनोरञ्जनका लागि गरिएको हल्ला मात्रै भएको बताउनुभयो। देउवा भ्रमणबाट फर्किएसँगै सरकार परिवर्तनको हल्ला चलेको विषयमा संचारकर्मीले उहाँसँग जिज्ञासा राखेका थिए। तपाईले नै भन्नुभएको हल्ला भनेर यो हल्ला मात्रै हो, यो चाहिँ देशमा केही शान्ति र सुशासन भयो भने अलिकति मनोरञ्जनका लागि पनि न्यूजहरू आउने गर्छन्। सरकार परिवर्तन त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा बसेर यहाँको सरकार परिवर्तन हुँदैन। न्यूजहरू हेरेर हामी आफै पनि छक्क पर्यौं, आरजूले भन्नुभयो। त्यस्तै प्रधानमन्त्री केपी ओलीले 14 महिनापछि प्रधानमन्त्री पदबाट राजीनामा दिने बताउनु भएको छ। संसद भवन परिसरमा शुक्रबार संचारकर्मीले सरकार कहिले ढल्दैछ भनेर सोधेको प्रश्नमा उहाँले भन्नुभयो, अब 14 महिनापछि राजीनामा गर्छु अनि शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुनेछ। सर्वोच्च अदालतको आदेशपछि 4 भुटानी शरणार्थीलाई अध्यागमन कार्यालय काकरभिट्टाले शिविरमै पठाएको छ। अमेरिकाबाट निष्कासनमा परेपछि भुटान हुँदै नेपाल पुगेर पक्राउ परेका आशिष सुवेदी, रोशन तामाङ, सन्तोष दर्जी र अशोक गुरूङलाई थुनामुक्त गरी शुक्रबार राति दमक स्थित भुटानी शरणार्थी शिविरमा पठाइएको हो। तीमध्ये 3 जना दमक स्थित बेलडाँगीमा रहेको भुटानी शरणार्थी शिविर र गुरूङ पथरी शनिश्चरेमा रहेको शिविरमा बस्नेछन्। बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्चले बिहिबार मात्र थुनामुक्त गरी 60 दिनभित्र मुद्दा सक्न पनि भनेको थियो। 4 जनालाई आफन्तको जिम्मा लगाए पनि शिविरमा नजरबन्द जस्तै छन्। शिविर रहेको स्थानीय तह अर्थात बेलडाँगीमा बस्ने 3 जनाले दमक नगरपालिका र शनिश्चरे शिविरमा बस्ने गुरूङले पथरी शनिश्चरे नगरपालिका छाडेर जान नमिल्ने शर्तसहित रिहा गरिएको अध्यागमन कार्यालय काँकरभिटाका प्रमुख तुलसी भट्टराईले बताउनुभयो। उनीहरूले हरेक 7 दिनमा नजिकैको प्रहरी कार्यालयमा गएर हाजिर गर्नुपर्नेछ। सर्वोच्च अदालतको आदेश र विभागको पत्र अनुसार बुझाएका छौं। उहाँले भन्नुभयो, विभागले नै पत्रमा शर्तहरू उल्लेख गरेको छ, त्यो पालना गर्नुपर्ने हुन्छ। रिहा भएपछि पक्राउ परेका मध्ये आशिष सुवेदीले हिरासतको कठिन दिनहरूभन्दा आफन्तसँग बस्न पाउँदा खुशी भएको बताउनु भएको छ। हामीले न्याय पाएका छौं, यसले हाम्रो मुहारमा खुशी ल्याएको छ। नेपालमा मानव अधिकार रहेछ भन्ने देखिएको छ। उहाँले भन्नुभयो, हामी अमेरिकाबाट 10 जना आएका थियौं, अहिले 4 जना छौं। अरू भुटानको पारोसम्म सँगै थियौं, बाँकी कहाँ जानुभयो हामीलाई थाहा छैन। तर अध्यागमन कार्यालयले 4 जनालाई रिहा गरे पनि यसले थप अन्यल सृजना गरेको भुटानी शरणार्थी बस्ती व्यवस्थापन समिति बेलडाँगीका सचिव सञ्चहाङ सुब्बा बताउनुहुन्छ। 4 जना रिहा हुनुभयो, तर अब के गर्ने हो टुङ्गो नै छैन। उहाँहरू अहिले पनि राज्यविहीन हो। उहाँहरूले बस्न पाए पनि उहाँहरूको परिचय चाहिँ के हुन्छ, यसले हामीलाई चिन्ता थपेको छ, सुब्बाले भन्नुभयो। टिकटकले गत वर्षको अप्रिलदेखि डिसेम्बर 9 महिनामा नेपालका 31 लाख भिडियो हटाएको छ। सामाजिक रूपमा अपाच्य भएको अर्थात कम्युनिटी गाइडलाइन्स पूरा नगरेको स्वीकार्दै 9 महिनामै टिकटकले नेपालका 31,31,084 वटा भिडियो हटाइदिएको हो। सन् 2024 को तेस्रो त्रैमासमा 9,75,677 र चौथो त्रैमास मा नेपालबाट 14,76,862 वटा भिडियो हटाइएको कम्पनीले आफ्नो कम्युनिटी गाइडलाइन्स इन्फर्मेसन रिपोर्टमा उल्लेख गरेको छ। त्यसमाथि सन् 2023 नोभेम्बर 2080 कार्तिकदेखि सन् 2024 अगस्त 2081 भदौसम्म नेपालमा टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो। प्रतिबन्ध लगाएको अवधिमा पनि प्लेटफर्मबाट थुप्रै भिडियो हटाइएको देखिन्छ। अर्थात प्रतिबन्ध खुल्नु अघिको त्रैमास सन् 2024 को अप्रेल, जुन र जुलाईमा 6,78,545 भिडियो हटाइएको थियो। सन् 2025 को पहिलो 3 महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर 22,63,560 हवाई यात्रुले सेवा लिएका छन्।
जसमध्ये 11,85,000 अन्तर्राष्ट्रिय यात्रु र 10,78,000 आन्तरिक यात्रु रहेको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। जनवरी, फेब्रुअरी र मार्चमा आन्तरिक र अन्तर्राष्ट्रिय गरी 29,000 उडान र अवतरण भएका छन्। अन्तर्राष्ट्रियतर्फ 7,443 र आन्तरिकतर्फ 22,316 वटा उडान भएको कार्यालयले जनाएको छ। 3 महिनाको अवधिमा त्रिभुवन विमानस्थल हुँदै 6,00,361 यात्रु विभिन्न देशतर्फ लागेका छन् भने 5,84,729 यात्रु नेपाल भित्रिएका छन्। यी यात्रु बोक्न 7,443 हवाई उडान भएका छन्। जनवरीमा 3,87,034, फेब्रुअरीमा 3,73,534 र मार्चमा 4,24,522 यात्रुको आवागमन भएको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। फेसबुकको माउ कम्पनी मेटा सूचीकृत हुन अटेरी गरेपछि संचार तथा सूचना प्रविधि मन्त्रालयले एक साताको म्याद दिएर दर्ता प्रक्रियामा आउन पुनः आग्रह गरेको छ। विगतमा टिकटकलाई प्रतिबन्ध लगाएर सूचीकृत गराउन सफल भइसकेकाले फेसबुक दर्ता प्रक्रियामा सामेल हुने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वास पनि व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाललाई गत आइतबारसम्म सूचीकरण हुने समय सीमा तोकिएको थियो, तर मेटा सूचीकरण हुन नआएपछि थप एक साताको समय थपिएको छ। यसबीचमा मेटाका प्रतिनिधिहरूले काठमाडौँ आएर संचार मन्त्रालयका अधिकारीहरूसँग भेटघाट समेत गरेका छन्, तर उनीहरूले दर्ता प्रक्रियामा आउने बारे स्पष्टता दिएका छैनन्। राष्ट्रिय सूचना आयोगले शुक्रबार आयोजना गरेको कार्यक्रममा मन्त्री गुरुङले मेटालाई नेपालमा दर्ता हुन आग्रह सहित पटक पटक सूचना जारी गरे पनि नमानेको गुनासो गर्नुभएको छ। बीमा प्राधिकरणले वैदेशिक रोजगारीमा जाने श्रमिकको बीमा गर्न कम्पनीहरूलाई लक्षित गरी कसिलो व्यवस्था लागू गरेको छ। वैदेशिक रोजगार म्यादी जीवन बीमा नेपालबाट विदेशमा काम गर्न जाने श्रमिकको जोखिम सुरक्षण गर्ने उद्देश्यले यो कोष सञ्चालनमा रहेको छ। कोषको सदस्यता गुमाएका बीमा कम्पनीहरूले बीमालेख बिक्री गर्न नपाउने व्यवस्था राखिएको छ। वैदेशिक रोजगार विभागमा सूचीकृत भएर लगातार 3 महिनासम्म बीमालेख जारी गर्ने नगर्ने बीमकको कोषको सदस्यता स्वत खारेज हुने व्यवस्था समेत रहेको छ। यसरी सदस्यता खारेज भएका बीमकलाई बीमालेख बिक्रीमा प्रतिबन्ध लगाइने भएको छ। सदस्यता खारेज मात्र नभई विभागमा सूचीकृत नभएका र निर्देशन पालना नगर्ने बीमकलाई पनि यो व्यवस्था लागू हुने उल्लेख छ। त्यस्तै बीमकले बीमालेख जारी गर्दा पाउने बीमा शुल्क सामूहिक बीमा कोषको छुट्टै बैंक खातामा प्रत्येक महिनाको 1 देखि 15 गतेसम्मको विवरण 16 गतेभित्र जम्मा गरिसक्नुपर्ने भएको छ। प्रदेश र स्थानीय तह समेतलाई जग्गा अधिग्रहणको अधिकार रहने गरी जग्गा प्राप्ति सम्बन्धी विद्यमान कानूनलाई संशोधनको तयारी थालिएको छ। गृह मन्त्रालयले तयार पारेको जग्गा प्राप्ति सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मसौदामा प्रदेश सरकार र स्थानीय तहले जग्गा प्राप्त गर्न सक्ने प्रावधान राखिएको हो। कार्यान्वयनमा रहेको जग्गा प्राप्ति ऐन 2034मा भने प्रदेश र स्थानीय तहलाई त्यस्तो अधिकार छैन। प्रदेश र स्थानीय तहलाई आवश्यक परेको खण्डमा सरकारले त्यस्तो जग्गा प्राप्त गराइदिनु पर्ने व्यवस्था ऐनमा रहेको छ। अब व्यक्तिको निजी जग्गा अधिग्रहणको अधिकार प्रदेश र स्थानीय तहलाई दिन खोजिए पनि सार्वजनिक, सरकारी, सामुदायिक वा गुठीको जग्गाको विषयमा भने निर्णय लिने अधिकार केन्द्रमै राख्ने प्रस्ताव गरिएको छ। प्रस्तावित मसौदामा प्रदेश सरकार वा स्थानीय तहलाई कुनै आयोजनाका लागि त्यस्तो जग्गा प्राप्ति गर्नुपर्नेमा सरकारसँग अनुरोध गर्नुपर्ने भनिएको छ। विकास निर्माण तथा विभिन्न परियोजना कार्यान्वयनका लागि प्रदेशले जग्गा प्राप्तिको अधिकार माग गर्दै आएका छन्। जग्गा अधिग्रहणको अधिकार नहुँदा प्रदेश र स्थानीय तहले सञ्चालन गर्ने विकास कार्यमा अवरोध हुँदै आएको गुनासो रहेको छ।
संघीय संसदको बजेट अधिवेशन शुक्रबार शुरू भयो। पहिलो बैठकमा नेताहरूले शिक्षक आन्दोलन, सहकारी ठगी, राजावादीले तीनकुने क्षेत्रमा 15 चैतमा गरेको प्रदर्शनका क्रममा हिंसात्मक घटना लगायत विषय उठाएका छन्। अधिवेशनको पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम तय थियो, तर उहाँ संसदमा उपस्थित भए पनि उहाँको सम्बोधन भने स्थगित गरियो। प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल गोर्खाको बारपाकमा हुनाले अनुपस्थित हुनुहुन्थ्यो। संसदको ठूलो दल कांग्रेस सभापति शेरबहादुर देउवा भने काठमाडौँमै भए पनि बैठकमा जानु भएन। उहाँ दिउँसो 12 बजे बैंककबाट काठमाडौँ आइपुग्नु भएको थियो। सँगै बैंककबाट काठमाडौँ अवतरण गरेकी परराष्ट्र मन्त्री आरजू राणा देउवा भने संसद बैठकमा उपस्थित देखिनुभयो। बैठकमा कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले कानून निर्माणमा ढिलाइ हुँदा सड़कमा प्रदर्शन बढेको बताउनु भएको थियो भने एमालेका सचिव समेत रहेका सांसद गोकर्ण विष्टले नागरिकतामा आशा जगाउने गरी संसदको यस अधिवेशनलाई परिणाममुखी बनाउनु पर्नेमा जोड़ दिनुभएको थियो। माओवादीका उपमहासचिव तथा सांसद वर्षमान पुनले प्रधानमन्त्री ओली नेतृत्वको सरकार बिचौलिया तथा स्वार्थ समूहले निर्माण एवं सञ्चालन गरेको दावी गर्नुभएको थियो। राष्ट्र बैंकको गवर्नरका साथै धितोपत्र बोर्ड, बीमा प्राधिकरण जस्ता निकायका पदाधिकारी नियुक्तिको सन्दर्भमा चलखेल भइरहेको उल्लेख गर्दै उहाँले सरकारको आलोचना गर्नुभयो। यो सरकार स्वार्थ समूह र बिचौलियाले बनाएको भन्दै आएका थियौं। सरकारको एकपछि अर्को व्यवहारले त्यसलाई पुष्टि गरेको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका पुनले भन्नुभयो, आज हामीले मात्र होइन, सत्तारूढ़ पार्टीका महामन्त्री, सरकार सञ्चालन गर्ने संयन्त्रका सदस्यले नै बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडसम्मै छ भन्नुभयो। प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने पुनको भनाइ थियो। सरकार गठन भएको यति लामो समयसम्म पनि सम्पत्ति विवरणलाई सार्वजनिक नहुँदा सुशासनको प्रतिबद्धतामा प्रश्न उठ्ने पनि उहाँले बताउनुभयो। रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले पनि विभिन्न निकायमा गरिएका नियुक्ति सम्मानजनक हुन नसकेको टिप्पणी गर्नुभएको थियो। त्यस्तै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले कमजोर अर्थतन्त्र सुधार्ने गरी आगामी आर्थिक वर्षको बजेट तयार पार्न सरकारलाई सुझाव दिनुभएको थियो। सरकारमा रहेका नेताको गोजीबाट बजेट बन्ने र उनीहरूको निर्वाचन क्षेत्रलाई मात्र पैसा दिने स्थिति अन्त्य होस्, बजेट पुस्तिका च्यात्नुपर्ने र विरोध गर्नुपर्ने अवस्थाको अन्त्य होस् उहाँले भन्नुभयो। राजावादीले 15 चैतमा तीनकुने क्षेत्रमा गरेको प्रदर्शन, तोडफोड, आगजनी, लुटपाट छानबिन गर्न न्यायिक आयोग गठन गर्नुपर्नेमा पनि उहाँले जोड़ दिनुभएको थियो। राष्ट्रिय सभाको बैठक भने शोक प्रस्ताव पारित गरेर स्थगन भएको छ। पूर्व मन्त्री तथा सांसद दीपक बोहराको निधनप्रति अध्यक्ष नारायण प्रसाद दाहालले शोक प्रस्ताव पारित गर्दै बैठक आइतबारसम्मका लागि स्थगन गर्नुभएको हो। सरकारले 2076 चैत 24मा छोक्रा आयातमा पूर्ण प्रतिबन्ध लगायो, तर 2077 चैत 9मा आर्थिक वर्ष 2077-78 का लागि 5000 टन ननाग्ने गरी परिमाणात्मक बन्देज लगायो। त्यसपछि अर्को आर्थिक वर्षदेखि भने छोक्रा आयात प्रतिबन्ध लागिरहेको छ। तर रोचक त यो छ, यसबीचमा निर्बाध रूपमा भन्सार बिन्दुबाटै ठूलो परिमाणमा छोक्रा भित्रिरहेको छ। आखिर यो कसको स्वार्थमा आइरहेको छ? प्रतिबन्ध जारी रहँदा रहँदै पनि कसको मिलेमत्तोमा सरकारी कर्मचारीले आयात गर्न दिइरहेका छन्? किनकि छोक्रा आयातमा पूर्ण प्रतिबन्ध लागेको 2078-79 यता नै करिब 8 करोड़ रूपियाँको छोक्रा नेपाल भित्रिसकेको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा मात्रै 3 करोड़ 74 लाख बराबरको करिब 3 लाख केजी छोक्रा आयात भएको छ। राजपत्र हेर्दा छोक्रा प्रतिबन्ध लगाइएको वस्तु हो, तर वैध रूपमै कसरी आयो भन्ने नै अचम्मको विषय बनेको छ। नियम बाहिर गएर छोक्रा आयात भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार दाहालले भन्नुभयो, प्रतिबन्धित वस्तु आयातका लागि प्रज्ञापन पत्र दिएको छ, त्यो नै ठूलो गल्ती हो। वस्तु इन्ट्री खुल्ला गर्नेको लापरवाही समेत हो। नियमन भन्दा पनि बाहिर गएर आयात गरिएको छोक्रा औद्योगिक प्रयोजनमा खपत भएको छैन, व्यापारिक प्रयोजनका लागि उपयोग गरिएको दाहालले बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भन्सार विभाग र प्लान्ट क्वारेन्टाइन कार्यालयको मिलेमत्तोमा छोक्रा आयात भएको जानकारहरू बताउँछन्। सीमित व्यवसायीको स्वार्थ पूरा गर्न भन्सार विभाग र प्लान्ट क्वारेन्टाइन कार्यालयको केही कर्मचारीले व्यवसायीलाई साथ दिइरहेका छन्। केही यही निकायको मिलेमत्तोमा प्रतिबन्धित छोकडा आइरहेको उनीहरूको भनाई समेत रहेको छ। सरकारले 2076 चैत 24मा छोकडा आयातमा पूर्ण प्रतिबन्ध लगाएपछि 2076 भित्र एलसी खोलिसकेको र आउन बाँकीलाई अनुमति दियो। त्यसपछि 2077-78 का लागि 5000 टनको सीमा तोकेपछि मन्त्रालयकै ग्रीन सिग्नलमा व्यापारी आयात गर्न तम्सिएका हुन्। मन्त्रालयका एक अधिकारीले भने त्यसपछि भन्सार र प्लान्ट क्वारेन्टाइन कार्यालयसँगको सेटिङमा भित्रिएको देखिन्छ।